हस्पिटलमा भएको जति पनि फोहोर छ हामीले छुट्टा छुट्टै व्यवस्था गरेको छौँ सर। अहिले अब त्यो हाम्रो अब पिउने पानीको बोतल भयो, गत्ता भयो, सिरिन्ची भयो, गुलाब भयो, अनि यो निडलहरू भयो, अनि जो जति छ फोहोरलाई हामीले अलग अलग छुट्टा छुट्टै व्यवस्था गरेर यो हाम्रो कोलर पानीमा हालेर हामीले यसलाई भाइरस हटाइसकेपछि मसिनमा हाल्छौँ, सफा गरेर मसिनबाट निकालेर छुट्टै छुट्टै हामीसम्म अब अहिले यो अलग अलग बनाएको छ। अब सामान राख्ने त्यो थैलीमा हालेर ट्याक्कै राखिदिइहाल्छौँ।
हामीले बन्द गरेर राखेको छ।
2 घन्टा अब पकाउँछौँ। 2 घन्टा पाकिसकेपछि यो पानीको भाप छ, यो पानी उम्रिसकेपछि यसको बाफले हो पाक्ने भनेको। यो 2 घन्टा चानचुन पाकिसकेपछि माथि यो काँटाले जनाउँछ।
यसलाई सिटी दिन्छ सर। जिरोमा छ, यो 20मा गयो भने सिटी मार्छ।
यो काँटो ठाउँमा पुग्यो भने चाहिँ ठ्याक्कै सिटिक हाल्छ। बन्द गरिसकेपछि अझै हामीलाई आधा घन्टा यसलाई रेस्ट सेलाउनु टाइम लाग्छ। दुईवटा चिज पकाइँदैन यसमा, एउटा पानीको बोतल, पिउने पानीको बोतल र एउटा यो गत्ता, दुई चिज मात्र हामीले पकाउँदैनौँ।
गत्ता।
अब अप्ठ्यारो त सबभन्दा यहीँ भित्रकै फोहोर हामीले जम्मा गरिसकेपछि, काम गरिसकेपछि हाम्रो काम गर्ने ठाउँमै फोहोरहरू छुट्टा छुट्टै गर्नुपर्ने हो। तर यहाँ बिरामीहरू भर्ना हुने, एकजना बिरामीको धेरैजना मान्छेहरू आउने भएको हुनाले अनि एउटै कुरा धेरैजनालाई भनिराख्नुपर्ने कुराहरूले गर्दाखेरि अलिकति हामीलाई फोहोरहरू छुट्टिने ठाउँमा अप्ठ्यारो भएको छ। बिरामी मान्छेहरूले, बिरामी र बिरामीको मान्छेहरूले बुझिदिने हो भने यो कुराहरू सजिलो हुन्छ। खानेकुराको फोहोरहरू फोहोर गल्ने ठाउँमा हालिदिने, जस्तो हरियो बाल्टी राखेका छौँ हामीले, त्यसमा राख्ने। प्लास्टिक कागजहरूको लागि निलो बाल्टी राखेका छौँ, निलो बाल्टीमा राखिदिने। त्यस्तै गरेर अब धारिलो चिजहरू अथवा रगत जन्ने चिजहरू, रगत लागेको फोहोर चिजहरू छ भने रातो बाल्टीमा राखिदिने। त्यस्तै तरल पदार्थ झोलहरू छ भने त्यो सम्बन्धित ठाउँमा राखिदिने। पानी खाने बोतलहरू र प्लास्टिकका बोतलहरू राख्नको लागि पनि छुट्टै भाँडो छ, त्यो भाँडोमा छुट्टै व्यवस्थापन गरिदिने गरेर हाम्रो जनसमुदायबाटै यस्तो कुराहरू भइदियो भने चाहिँ हामीलाई सजिलो र राम्रो पनि हुन्छ।
एउटा 150, अर्को 150, 300 लिटरको हामीसँग अटोक्लेभ मेसिन छ। डेली चाहिँ हामी यहाँ फोहोर चाहिँ पकाएर विभिन्न क्याटेगोरीहरू यहाँ छुट्याएको छ। बोतलहरू छ, रगत जन्ने बोतलहरू यता चाहिँ पकाएर यता राख्ने देखाएका छौँ, यता छ। अनि बाँकी चाहिँ कागजहरू भयो, अनि सलाइनका बोतलहरू, पानीका बोतलहरू अलग अलग क्याटेगोरीमा यहाँ देख्न सक्नुहुन्छ। फोहोरबाट मोहर भने जस्तै हामीले अहिलेसम्मको यो फोहोरहरू एउटा खाल्टोमा चाहिँ व्यवस्थापन गर्ने गरेका थियौँ। यसलाई चाहिँ फोहोरलाई यस्तो बेकार गएको फोहोर वस्तुहरू अहिले अब टीकापुरलाई आम्दानीको एउटा स्रोत चाहिँ जुट्न गएको छ। भर्खरैबाट हामी पहिलोचोटि 13 क्विन्टल लगभग फोहोरहरू यहाँबाट निर्माण गरेको फोहोरहरू 13 क्विन्टल फोहोर चाहिँ बेचेका छौँ, जुन अस्पताललाई लगभग लगभग 28,000 आम्दानी भएको छ। अन्य नगरपालिकाले पनि प्लास्टिक जन्ने अन्य फोहोरहरू चाहिँ यहाँ चाहिँ हामीसँग अस्पतालसँग सहकार्य गरेर गर्न सक्छ।